बलिउडकी चर्चित अभिनेत्री श्रीदेवीको निधन भएको छ। हृदयघातका कारण उनको गएराति दुबईमा निधन भएको हो। फिल्म इन्डस्ट्री भित्रका र त्यस बाहिरका धेरै व्यक्तिहरूले श्रीदेवीको निधनमा शोक व्यक्त गरेका छन्। श्रीदेवीको जन्म १३ अगस्त १९६३ मा तमिलनाडुमा भएको थियो। उनले आफ्नो पहिलो करियरको सुरुवात केवल ४ वर्षको उमेरदेखि नै गरेकी थिइन्। उनी ४ वर्षको छँदै तमिल फिल्म कन्दन करुणाईमा अभिनय गरेकी थिइन्। उनले बाल कलाकारको रूपमा तेलुगु र मलयालम फिल्ममा पनि अभिनय गरिन्। दक्षिण भारतीय फिल्ममा काम गरेपछि श्रीदेवीले सन् १९६९ मा मुख्य कलाकारको रूपमा सोलहवा सालबाट हिन्दी फिल्ममा अभिनयको सुरुवात गरेकी थिइन्। ८० को दशक हिन्दी फिल्ममा हिरोइनको हिसाबमा श्रीदेवीको दशक नै बन्यो। उनले हिम्मतवाला, तोहफा, मिस्टर इन्डिया, नागिना जस्ता सुपरहिट चलचित्रमा अभिनय गरिन्। उनलाई लेडी अमिताभ बच्चन भन्न थालियो। जितेन्द्र र श्रीदेवी मिलेर हिम्मतवाला, तोहफा, जस्टिस चौधरी, मवाली जस्ता सुपरहिट फिल्म दर्शकमाझ ल्याएका थिए। सन् १९९७ मा फिल्म जुदाईपछि श्रीदेवी १५ वर्षका लागि फिल्मबाट बाहिर रहिन्। तर सन् १९१२ मा इङ्ग्लिस भिङ्ग्लिस फिल्ममा अभिनय गरिन्। यो फिल्म पनि सुपरहिट भयो। सन् १९१७ मा श्रीदेवीको फिल्म मम रिलिज भएको थियो। श्रीदेवी फिल्म क्षेत्रमा लामो समय काम गरिन् र मम उनको ३००औं चलचित्र थियो। तपाईले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि आउने बेल आइकनमा क्लिक गरी हामीसँगै रहनुहोला।